ओम श्री गणेशाय नमः। भदौ महिनाको 1 गतेबाट यी चार राशिहरूलाई रातारात भाग्य परिवर्तन र नवग्रह आदि गरिएका ग्रहहरूको कृपा र साथ साथमा राजनीति क्षेत्र, कूटनीति क्षेत्र, स्वदेशिक क्षेत्रमा, वैदेशिक क्षेत्रमा लगायतका विभिन्न कुराहरूमा अत्यन्त धेरै लाभै लाभ प्राप्त हुनेवाला छ। ती चारवटा राशिहरूलाई आदरणीय श्रद्धालु भक्तजनहरू, चारवटा राशिहरूलाई साउन महिनामा पनि अत्यन्त दुःख कष्ट पीडादायी भयो। असार महिनामा पनि अत्यन्त धेरै दुःख कष्ट विपदहरू आइलागे। यस्तै गरेर जेठ महिनामा पनि यस्तै गरेर नराम्रो नराम्रो कुराहरू मात्रै आयो। सपनामा पनि अनेक प्रकारको कुराहरू देखियो। जति राम्रो हुन्छ भने पनि राम्रो भएन। तर अब 2081 साल भाद्र महिनाको 1 गतेबाट नै लाग्दैछ यी चारवटा राशिहरूलाई मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, पढाइको क्षेत्रमा, व्यापार व्यवसाय, पशु चौपाया लगायत आदि गरिएका विभिन्न क्षेत्रहरूबाट राम्रो राम्रो फलहरू प्राप्त हुँदैछ। साउन महिनामा पनि चारैतिरबाट दुःखै दुःख आयो, पीडितै पीडित भयो, चारैतिरबाट दुःखै दुःख भयो। अब धेरै दुर्घटनाहरू पनि भए, प्लेन क्र्यासहरू पनि भयो है। अनेक प्रकारका समस्याहरूले गर्दाखेरि समस्याग्रस्त भइराखेको बेलामा तर मलमपट्टि लगाए जस्तै 2081 साल भाद्र महिनाको 1 गतेदेखि यी चारवटा राशिहरूलाई भने केही राहत र धेरै नै कुराहरू प्राप्त हुने, धन सम्पत्ति मान सम्मानको क्षेत्रमादेखि लिएर धेरै कुराहरूमा राम्रो राम्रो फलहरू प्राप्त हुने यस्तो खालको ग्रह योगले बनाएको छ। अब ती चारवटा राशिहरू कुन कुन रहेका छन् त आउनुहोस् जानौँ। त्यहाँभन्दा अगाडि नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, बुवा आमा दिदी बहिनी दाजुभाइ जति पनि हेर्दै हुनुहुन्छ, मलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र अब ती चारवटा राशिहरू कुन कुन रहेका छन्, चारवटा राशिहरूले कस्तो प्रकारको फलहरू प्राप्त गर्दैछन् जीवनमा, र साथै अब यो भदौ महिना यी चारवटा राशिहरूलाई विशेष गरेर कस्तो खालको हुनेछ त आउनुहोस् अब जानौँ। जस्तो सुकै विपत्ति आए पनि, जस्तो सुकै परिस्थिति आए पनि अब यी चारवटा राशिहरूलाई रातारात भाग्य चम्किनबाट कसैले पनि रोक्न सक्दैन। चारवटा राशिमध्येबाट सबैभन्दा पहिला सर्वप्रथम पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका जातकहरू, जातक अथवा जातिका महिला अथवा पुरुष जोसुकै हुनुहुन्छ, तपाईको लागि धन अहिलेसम्म फसेको थियो, चारैतिरबाट प्राप्त भएको थिएन, गरेका कामहरूमा सफलता प्राप्त भएको थिएन, सोचे अनुरूप कार्यहरू भएको थिएन, तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँका कार्यहरू सम्पादन भएका थिएनन्, कार्यहरू पूर्ण भएका थिएनन्, सोचे अनुरूप कार्यहरू भएका थिएनन् भने तपाईँका लागि अत्यन्त राम्रो रहने यो ग्रह गोचरले देखाएको छ। वृष राशि भएका जातकहरूका लागि व्यापार व्यवसाय चारैतिरबाट फसेको धनहरू पनि तपाईँका लागि प्राप्त हुने र व्यापार व्यवसायबाट पनि तपाईँ अहिलेसम्म केही कुराहरू घाटा भएको थियो, केही कुराहरू चलेको थिएन। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने विदेश जाने सोचमा हुनुहुन्थ्यो, तपाईँको भिजाहरू रोकिएको थियो, चारैतिरबाट सोचे अनुरूप कार्यहरू भएको थिएन भनेदेखि अबको दिनहरूबाट तपाईँको चिन्ताको दिन हटिसकेको छ। किनभने ग्रह गोचरले तपाईँका लागि अत्यन्त राम्रो सन्देश लिएर आएको छ, अत्यन्त राम्रो हुने भनेर यहाँ देखाएको छ वृष राशि भएका जातकहरूका लागि। तर सोमबारको दिनमा ओम नमः शिवाय भनेर भगवानको नाम जप्नुभयो भने तपाईँका लागि अझै लाभ प्रदान गर्ने, अत्यन्त धेरै राम्रो हुने यस्तो खालको ग्रह गोचरले देखाएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ कर्कट राशि। हो, कर्कट राशि भएका जातकहरूका लागि 2081 साल भाद्र महिनाको 1 गतेबाट नै लाभै लाभ, धन सम्पत्ति, मान सम्मान लगायतका धेरै कुराहरू प्राप्त हुँदैछ। श्रावण महिनाभरि दुःखै दुःख परियो, निसासिएको जस्तो अनुभव भयो, चौतर्फीबाट समय नराम्रो चलेको थियो, चारैतिरबाट आफ्ना आफन्तदेखि हरेक स्थानहरूबाट नराम्रो कुराहरू मात्रै प्राप्त भएको थियो। अहिलेसम्म फलहरू प्राप्त गर्न सकिएको थिएन, सफलताहरू प्राप्त गर्न सकिएको थिएन। पढाइको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि हरेक चिजहरूमा प्राप्त भएको थिएन भने अबको समयमा भने अत्यन्त राम्रो रहने देखिएको छ वृष राशि भएका जातकका लागि।
र कर्कट राशि भएका जातकहरूका लागि। यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरूका लागि पनि अबको दिनमा भने निकै नै शुभ र निकै नै भाग्यमानी रहेको छ। अहिलेसम्ममा पीडामा परेर मुद्दा मामिला, झै झगडा, परिवार कलह, पति पत्नी बीच मन मुटाव लगायतका अहिलेसम्म रोकिएर बसेका कामहरू सफलता प्राप्त गर्ने बेलामा सफलता प्राप्त नगरेका जति पनि कुराहरू थिए, वृश्चिक राशि भएका जातकहरूका लागि अबको दिनमा भने ती सम्पूर्ण कुराहरूबाट विघ्न बाधा आदि लगायतका रोग व्याधि प्रकोप पीडा आदिबाट छुटकारा मिल्नेवाला यस्तो खालको समय रहेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, वृष राशि, कर्कट राशि र वृश्चिक राशि भएका जातकहरूका लागि र धन आउने व्यापार व्यवसायबाट फँसेको छ भनेदेखि तपाईँको पनि व्यापार व्यवसायबाट लगानी गरेर पनि धनहरू प्राप्त गर्न सक्नुभएको थिएन अथवा तपाईँले लगानी गरेको धनहरू चारैतिरबाट फस्ने, आज एउटाले लगेर भोलि फिर्ता गर्छु भन्यो भोलि पनि नगर्ने, पर्सि गर्छु भन्यो पर्सि पनि नगर्ने, आफ्नो आफन्तलाई भन्न पनि केही नमिल्ने हैन, यस्ता धेरै प्रकारका केही कुराहरूले गर्दा तपाईँको कुनै पनि कामहरू रोकिएका थिए भनेदेखि तपाईँको यो सम्पूर्ण कुराहरू उठेर जानेछ र तपाईँलाई एक प्रकारको ग्रह गोचरले खुसीको दिन, खुसियालीको दिनहरू प्रदान गर्नुहुनेछ। र यस्तै गरेर सेयर मार्केटमा, मनी मार्केटमा पनि चारवटा राशिहरूलाई अत्यन्त लाभ, अत्यन्त फाइदै फाइदाको योग रहेको छ। यदि तपाईँ अब यस्ता कुराहरू भनेको सधैँभरि आउने, सधैँभरि हुने, सधैँभरि लाभै लाभ हुने यस्तो खालको हुँदैन। यसले भनेको समय अनुसार कहिलेकाहीँ एक्कासी भाग्य चम्केको बेला दिने गर्दछ। तर विशेष गरेर यी चारवटा राशिहरूलाई, वृष राशिलाई, कर्कट राशिलाई र वृश्चिक राशिलाई गरेर यी राशिहरूलाई प्राप्त गर्न पनि सक्नेछन् र सेयर मार्केटबाट धेरै धन सम्पत्तिहरू आय आर्जन गर्ने ग्रह गोचरले यस्तो योगहरू पनि बनाएको छ। यदि तपाईँले मनी मार्केटमा लगानी गर्नुभएको छ, स्टक मार्केटमा भने तपाईँ नआत्तिएर अघि बढ्नुहोला, तपाईँको लागि अत्यन्त राम्रो समाचारहरू प्राप्त हुनेछ। र यस्तै गरेर अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि भएका जातकहरूलाई चौतर्फी समय नराम्रो रहेको थियो। श्रावण महिनामा पनि त्यति राम्रो हुन सकेन, असार महिनामा पनि त्यति राम्रो हुन सकेन। तर 2081 साल भाद्र महिनाको 1 गतेबाट नै तपाईँको रातारात भाग्य परिवर्तन भएर सोचे अनुरूप कार्यहरू बन्ने, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका धेरै कुराहरूबाट सफलता प्राप्त गर्न सक्ने र सफलता प्राप्त हुने यस्तो खालको योग पनि रहेको छ। तपाईँले सोचे अनुरूप कार्यहरू पनि हुनेछन्। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर सर्वप्रथममा रहेको थियो वृष राशि, दोस्रो नम्बरमा रहेको थियो कर्कट राशि, तेस्रो नम्बरमा रहेको थियो वृश्चिक राशि र चारौँ नम्बरमा मकर राशि। मकर राशि भएका जातकहरूले शनिबारको दिनमा ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुभयो भने अझै तपाईँका लागि अत्यन्त धेरै लाभ र सोचे अनुरूपको कार्यहरू हुने र सफलता प्राप्त गर्न सक्ने यस्तो खालको समय पनि रहेको छ। र यी चारवटा राशिहरूलाई विशेष गरेर भदौ महिनामा विशेष विशेष फलहरू प्राप्त हुने र फाइदै फाइदाको योग रहेको छ भन्ने कुराहरूको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण। यहाँहरूको बाँकी पल शुभ रहोस्।